ओ सीता बहिनी, यहाँ आलु कति कति बिउ रोपेको?
हजुर। दाजु, यहाँ 10 12 कि 13 किलो हो कि 15 किलो हो।
जग्गा कति हो?
जग्गा चाहिँ अब 15-16 धुर हो माटो चाहिँ। तर अब आलु मात्रै रोपिएन, सिबी सिबी रोपिएर 10 किलो 12 किलो जति आलु रोपेको।
अनि अब आलु कति आउँछ त यहाँ?
आलु
आलुको अनुहार चाहिँ कस्तो छ भनेर सोध्नु।
सधैँ हेरी चाहिँ पोहोर चाहिँ 8 10 6-7 मन फल्थे। यसपालि चाहिँ 2-3 मन पनि कोनी।
अब काठमाडौँ पुग्ने पर्यो हाम्रो फोटो आलुको।
कुष्ठ क्यान्सरै मात्रै छन् दाजु, रोग लागेको। यहाँ हेर्नु न, आलुलाई सबै क्यान्सर लागेको छ। यो खानु कि नखानु, मान्छेलाई नि क्यान्सर लाग्ला कि यो खाँदा भन्ने डर पो छ त हौ।
अनि यतिमा कति आजसम्म खन्दासम्म कति खर्च भयो त?
खर्च भनेको 5 देखि 6 हजारसम्म।
अब फाइदा कति होला?
उल्टै लस।
लु हेर्नुहोस्, ए किसानहरूले आफ्नै बारीमा यसरी गर्दा त यस्तो यस्तो भन्छन् भने अर्ग्यानिक, त्यही भएर अर्ग्यानिक यहाँ सबै बजारिया विदेशी मल लगाएर गरेका छन्, त्यही भएर यस्तो भएको छ।
उल्टोबाट नाङ्ने भयो।
अलिकति पहिला सुरुमै त्यस्ता मल हालिहाल्यो भने बिग्रिहाल्छ, त्यही भएर अर्ग्यानिक लाउने कोसिस गर्नुहोस्। अनि तपाईँ के भन्नुहुँदैछ दिदी? लु भन्नुहोस्।
के भने भने बिर्सिगएँ।
आलु के कस्तो कता कति फाइदा भयो भन्नु हुँदै थियो नि।
भयो अरे, छिमेकी दिदीले आलु खन्न बोलाएको, माटो साह्रो न साह्रो भयो।
चट्टान रहेछ, साह्रो रहेछ।
अनि पानी हालेको हालेको लगभग 6-7 मन धान आलु फल्यो।
कति खर्च गरेर कति कति महिनामा कमाउनु भयो त?
त्यो के खर्च त अब साध्यै हुँदैन नि। अब कुखुरा सुलीका त गर डेपी हान्नै पर्यो, गर्नु पर्यो, अनि अब पोटास हाल्नै पर्यो।
पोटास,
भनेपछि तपाईँले बजारको बिउ मल ल्याएर हालेको?
मैले बजारको मल ल्याएर हालेको।
अनि त्यसलाई त अर्ग्यानिक भन्दैन होइन? अर्ग्यानिक गर्न राम्रो कि बजारको मल ल्याएर हालेको राम्रो?
अर्ग्यानिक गर्न राम्रो।
अर्ग्यानिक गर्न म राम्रो, तर अर्ग्यानिक गरेको मैले पनि अर्ग्यानिक नै गरेको गर्न चाहिँ कुखुरा सुली हालेर रोपेको। अनि यो वस्तुको मूल्यभन्दा कुखुरा सुलीले चाहिँ अलिक धेरै फल्छन् आलु।
अनि अरू किसान साथीभाइहरूलाई अर्ग्यानिक गर कि बजारको मल ल्याएर हाल भनेर भन्नुहुन्छ?
म त अब उहाँहरूलाई पनि अब एउटा के भन्नु र, अब उहाँहरूको खुसीको कुरो के भने अब आफ्नो आफ्नो खुसीले रोपिन्छ, आफ्नो आफ्नो खुसीले गरिन्छ। अनि त्यसले गर्दाखेरि भन्न पनि सकिँदैन अब कसैलाई पनि।
होइन, त्यही पनि के चाहिँ गर्दा राम्रो हुन्छ त?
गर्दा त अब बस्तामा कुखुरा सुली रोपेर त्यही अलिक माटो खुल्ला हुन्छ, रोप फल्छ।
हो, अर्ग्यानिक नै राम्रो हो। ए, तपाईँहरू के भन्नुहुन्छ? लु भन्नुहोस्, यहाँ हेर्नुहोस् त।
बरु किसान गरेर खेती गरेर
आलु त्यो खालको रोप्नु पर्ने।
लगाएको पोटास
दबाई पानी नभएको आलु।
यो आलु चाहिँ राम्रो छ खानलाई।
सधैँको आलुभन्दा अर्कै बिउ भिन्दै परेछ क्या।
बिउ भिन्नै पऱ्यो यसलाई तपाईँको।
यो भिन्दै पऱ्यो, सधैँको जस्तो आलु फल्ने आलु होइन रहेछ।
हाम्रा किसान दिदीबहिनीहरूलाई हेर्नुहोस् यहाँ।
गर्दा गर्दा त्यो भयो।